एउटा कलाकारको जहिले पनि इच्छा हुन्छ, सपना हुन्छ हैन, मर्दा पनि मेकअपै मर्नु पाओस् भन्ने मैले मेरो इच्छा थियो, तर लिँदै छोडेपछि के गर्ने, त्यसै घरमा बस्दाखेरि मेकअप गर्नु भएन होला। जुन सिँढी चढेको थिएँ मैले यो नेपाली फिल्म इन्डस्ट्रीमा, त्यसको याद आयो। रित गर्नु मनपर्छ नि, खै के गर्नु, कसैले लिँदैन फिल्ममा। र धेरैले भन्छ म यो इन्डस्ट्री छोडेर पोलिटिक्समा गएँ भन्छ, त्यो होइन।
जन्मथलो सिक्किम भए तापनि कर्मथलो मलाई यहाँको इन्डस्ट्रीमा हुनु पाएँ। म मेरो नेपाललाई मैले कर्मथलो बनाउनु पाएँ होइन। र यी नेपालले नै मलाई नाम दियो, इज्जत दियो, सम्मान दियो र यो कहिले पनि मेरो मनबाट हराउँदैन, कहिले पनि म बिर्सिँदैन यो कुरालाई। र त्यसरी नै अब फ्युचरमा चाहिँ हाम्रो नानीहरू धेरै सिक्किम छोडेर नेपालदेखि टाढा बसेकाहरू जति पनि नानीहरू छ उहाँहरूलाई नेपाली अझै यसरी अँगालेर सबैलाई माया दिनुहुन्छ भन्ने धेरै आशा राखेको छु मैले। माया एकअर्काले मारेको होइन, त्यो हामी एउटा के छ भने एउटा हाम्रो इन्डस्ट्रीमा हाम्रो टाइम मतलब एउटा लाइफलाई पनि अगाडि बढाउनु पर्ने क्या। जस्तै मार्केट हाम्रो कम्ती भएकोले गर्दा एउटा फिल्म इन्डस्ट्रीलाई हामीले एउटा इन्ट्रेस्टको हिसाबले लियो है, आफ्नो कला सम्मान, आफ्नो कला देखाउने, आफ्नो सपना पुरा गर्ने हिसाबले लियो। तर एउटा लाइफ चलाउनु, लाइफ अगाडि बढाउनु लागि मान्छे जसरी पैसा पनि चाहिन्छ है। मैले कहिले पनि जिन्दगीमा मैले फिल्म इन्डस्ट्रीलाई पैसाको रूपमा हेरेन, मतलब एउटा इन्कम सोर्सको रूपमा हेरेन, कलाको रूपमा मात्रै हेरेँ र आफ्नो फ्युचर पनि बनाउनु थियो। र अर्को कुरो के थियो भने म यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि धेरै स्ट्रगल गरेँ। मैले स्ट्रगल यति बेसी गरेको छु, सायद त्यो स्ट्रगल कोही नानीहरूले पनि फ्युचरमा गर्नु नपरोस्, जुन दुःख मैले पाएको छु त्यो दुःख कसरी नपाउनु परोस् भन्ने मेरो इच्छा थियो। त्यसले गर्दा अहिले मौका के थियो भने मेरो अगाडि जब हाम्रो सिक्किममा यति राम्रो नेता हुनुहुन्छ जसले कला साहित्यलाई धेरै माया गर्नुहुन्छ, स्पेसल्ली कलाकारलाई धेरै माया गर्नुहुन्छ उहाँले, र उहाँको ठुलो सपना छ सिक्किमका नानीहरूमा अझै सिक्किममा धेरै आर्टिस्टहरू जन्माउने, सिङ्गर, डान्सर होइन, एक्टरहरू जन्माउने उहाँको सपना छ। र त्यो सपना पुरा गर्नुको लागि उहाँले मलाई जिम्मा दिनुभएको छ। म उहाँको आफूले केही गर्नु नसके पनि हैँसेमा होट्से मिलाउन सक्छु भन्ने एउटा आशा लागेको छ मलाई। र अर्को कुरो चाहिँ के थियो भने जुन चाहिँ अब हामी जस्तो मेरो एउटा सपना थियो, जस्तै म सिक्किम भनेको एउटा धेरै टाढो हो, अरू चिजमा नभए पनि इन्डस्ट्री, फिल्म इन्डस्ट्रीको कुरामा हेऱ्यौँ भने मुम्बई धेरै टाढो छ, काठमाडौँ पनि धेरै टाढो छ र हामीलाई त्यो जग्गादेखि यति टाढो पुग्नु हामीलाई बहुत टाइम लाग्थ्यो। त्यसले गर्दा हाम्रो नानीहरू पनि अब घरमै बसेर स्ट्रगल गर्नु नपरोस्, घरमै बसेर उनीहरूले चान्स पाओस् न, उनीहरूलाई हामीले एउटा प्लेटफर्म दिउँ जुन प्लेटफर्म मैले पाएन भन्ने एउटा सोचाइमा थिएँ। र अचानक सरले सिएम साहबले, honourable chief minister of Sikkim, उहाँले मलाई के भन्नुभयो भने अचानक बोलाउनु भयो, उहाँले मलाई सोध्नु भएको होइन, डाइरेक्ट उहाँले बोलाएर मलाई अटो गर्नुभयो। उत्तममा मलाई थाहा छ भाइको धेरै ठुलो ठुलो सपना थियो, नेपाली मात्रै नभएर चाहिँ हिन्दीतिर पनि जाने है, मुम्बईतिर पनि जाने भाइको सपना थियो, मैले सुनेको थिएँ, तर कति कारणवश तपाईँको पुरा भएन होला। र त्यो तपाईँ पुग्ने ठाउँमा तपाईँ नपुग्नु, तपाईँ पुग्नु चाहेको ठाउँमा जब तपाईँ पुग्नु सकेन, अब त्यो ठाउँमा चाहिँ तपाईँले हाम्रो नानीहरूलाई पुऱ्याउनुहोस् भनेर उहाँले मलाई एउटा पोस्ट दिएर राख्नुभयो। र झन् यसमा अब एउटा सुनमाथि सुगन्ध थपेका जस्तै भइरहेछ मलाई, जब म आज आएर इनाससँग जोडिनु पाएँ। इनासले मलाई यो ठुलो मौका दिएको छ र म संसारमा बसेको, नेपालमा बस्ने सबैजना लक्की छ फिल्म इन्डस्ट्रीको कुरामा, कलाको कुरामा यहाँको सबैजना लक्की हो। तर जो बाहिर नेपाल छोडेर आफ्नो घर छोडेर बाहिर गएको छ आफ्नो लाइफलाई अगाडि बढाउन है, अब ओभरसिजमा जति बस्नुहुन्छ नेपालीहरू, उहाँहरूलाई एउटा प्लेटफर्ममा जोड्ने काम इनासले जुन चाहिँ गरिरहेछ।
जुन सिँढी चढेको थिएँ मैले यो नेपाली फिल्म इन्डस्ट्रीमा, त्यसको याद आयो। रित गर्नु मनपर्छ नि, खै के गर्नु, कसैले लिँदैन फिल्ममा। र धेरैले भन्छ म यो इन्डस्ट्री छोडेर पोलिटिक्समा गएँ भन्छ, त्यो होइन। एउटा कलाकारको जहिले पनि इच्छा हुन्छ, सपना हुन्छ हैन, मर्दा पनि मेकअपै मर्नु पाओस् भन्ने मैले मेरो इच्छा थियो, तर लिँदै छोडेपछि के गर्ने, त्यसै घरमा बस्दाखेरि मेकअप गर्नु भएन होला। हामी यो फिल्म इन्डस्ट्रीदेखि धेरै टाढा छौँ, धेरै टाढा, र यहाँसम्म खसिरहनु सके म आफूलाई छक्कै पर्छु। र त्यसमा तपाईँहरूले जुन मलाई एक्सेप्ट गर्नुभयो, माया गर्नुभयो, हालाकि छ्यात्तरी भन्दा केही छैन। हुन त सबै यस्तो हुन्छ नि त, फ्यामिलीमा हाम्रो मानवताको एउटा मानव एउटा के भन्छ त्यसलाई सिस्टमै हो नि होइन। तिनजना छोरीको बिचमा ज्वाइँहरू कोही धनी छ कोही गरिब छ भने धनी ज्वाइँलाई अलिकति इम्पोर्टेन्स बेसी दिन्छ नि। त्यसरी नै यो आफ्नो घरबाट छुट्टिएर हामी इन्डिया गयौँ, कोही अमेरिका गयौँ। त्यसैले होला हामी गरिब भएको कारणले गर्दा छ्यातरै भयो। तर तपाईँहरूको माया धेरै पाएको छु मैले है। र यसरी नै भविष्यमा हाम्रो नानीहरूलाई तपाईँहरूले माया गर्नुहुन्छ, म जस्तै नेपाललाई कर्मभूमि बनाउने चान्स दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र यो काम गर्दा गर्दै आज इन्डस्ट्री छैन तर बोर्ड मात्रै छ नेपालमा, सिक्किममा, र इन्डस्ट्री टाढो छ। र कसरी काम गर्ने, कसरी नानीहरूलाई प्लेटफर्म हामीले दिनु सक्छ भन्ने कुरामा एकदम टेन्सन लागिरहेको थियो मलाई। हाम्रो नानीहरूलाई अझै नेपालदेखि बाहिर बस्ने नानीहरूलाई हामी एकजुट बनाउँ र यसरी जसरी आज हामी एउटा मुख्य घर भनौँ हाम्रो नेपाल मुख्य घरमा आएर हामी कुराकानी गर्दैछौँ, त्यसरी नै नानीहरूलाई पनि हामीले समेट्यौँ, उहाँको कलालाई प्रश्न नपाओस्। हामीले उहाँहरूलाई एउटा प्लेटफर्म दिन सक्छ कि कुनै पनि फिल्डमा होस् हाम्रो नेपाली नानीहरू कमी छैन भन्ने कुरो हामीले प्रुभ गरौँ, देखाउँ। के कमी थियो त्यसमा हामीलाई जो हुन सकेन, उनीहरूकोमा के थिएन या उनीहरूले कुन चाहिँ कुरो पाएन र त्यो कुरोको कमी चाहिँ हाम्रो आउने नानीहरूले महसुस नगर्नु परोस्। हामीले उनीहरूलाई स्ट्रगल भन्ने वर्डदेखि टाढो राखौँ है, हामी उनीहरूको लागि स्ट्रगल गरौँ भनेर हामी अगाडि आएका छौँ। र सिक्किमको सम्पूर्ण सिक्किम फिल्म बोर्डको तर्फबाट, इनासको प्रेसिडेन्टको तर्फबाट म तपाईँहरूलाई वचन दिन चाहन्छु। एउटा कलाकारको जहिले पनि इच्छा हुन्छ, सपना हुन्छ होइन, मर्दा पनि मेकअपमै मर्नु पाओस् भन्ने मैले मेरो इच्छा थियो, तर लिँदै छोडेपछि के गर्ने, त्यसो घरमा बस्दाखेरि मेकअप गर्नु भएन होला। जुन सिँढी चढेको थिएँ मैले यो नेपाली फिल्म इन्डस्ट्रीमा, त्यसको याद आयो। रित गर्नु मनपर्छ नि, खै के गर्नु, कसैले लिँदैन फिल्ममा। र धेरैले भन्छ म यो इन्डस्ट्री छोडेर पोलिटिक्समा गएँ भन्छ, त्यो होइन।
जन्मथलो सिक्किम भए तापनि कर्मथलो मलाई यहाँको इन्डस्ट्रीमा हुनु पाएँ म। मेरो नेपाललाई मैले कर्मथलो बनाउनु पाएँ होइन। र यी नेपालले नै मलाई नाम दियो, इज्जत दियो, सम्मान दियो। र यो कहिले पनि मेरो मनबाट हराउँदैन, कहिले पनि म बिर्सिँदैन यो कुरालाई। र त्यसरी नै अब फ्युचरमा चाहिँ हाम्रो नानीहरू धेरै सिक्किम छोडेर नेपालदेखि टाढा बसेकाहरू जति पनि नानीहरू छ उहाँहरूलाई नेपाली अझै यसरी अँगालेर सबैलाई माया दिनुहुन्छ भन्ने धेरै आशा राखेको छु मैले। माया एकअर्काले मारेको होइन, त्यो हामी एउटा के छ भने एउटा हाम्रो इन्डस्ट्रीमा हाम्रो टाइम मतलब एउटा लाइफलाई पनि अगाडि बढाउनु पर्ने क्या। जस्तै मार्केट हाम्रो कम्ती भएकोले गर्दा एउटा फिल्म इन्डस्ट्रीलाई हामीले एउटा इन्ट्रेस्टको हिसाबले लियो है, आफ्नो कला सम्मान, आफ्नो कला देखाउने, आफ्नो सपना पुरा गर्ने हिसाबले लियो। तर एउटा लाइफ चलाउनु, लाइफ अगाडि बढाउनु लागि मान्छे जसरी पैसा पनि चाहिन्छ है। मैले कहिले पनि जिन्दगीमा मैले फिल्म इन्डस्ट्रीलाई पैसाको रूपमा हेरेन, मतलब एउटा इन्कम सोर्सको रूपमा हेरेन, कलाको रूपमा मात्रै हेरेँ र आफ्नो फ्युचर पनि बनाउनु थियो। र अर्को कुरो के थियो भने म यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि धेरै स्ट्रगल गरेँ मैले। स्ट्रगल यति बेसी गरेको छु, सायद त्यो स्ट्रगल कोही नानीहरूले पनि फ्युचरमा गर्नु नपरोस्, जुन दुःख मैले पाएको छु त्यो दुःख कसरी नपाउनु परोस् भन्ने मेरो इच्छा थियो। त्यसले गर्दा अहिले मौका के थियो भने मेरो अगाडि जब हाम्रो सिक्किममा यति राम्रो नेता हुनुहुन्छ जसले कला साहित्यलाई धेरै माया गर्नुहुन्छ, स्पेसल्ली कलाकारलाई धेरै माया गर्नुहुन्छ उहाँले, र उहाँको ठुलो सपना छ सिक्किमका नानीहरूमा अझै सिक्किममा धेरै आर्टिस्टहरू जन्माउने, सिङ्गर, डान्सर होइन, एक्टरहरू जन्माउने उहाँको सपना छ। र त्यो सपना पुरा गर्नुको लागि उहाँले मलाई जिम्मा दिनुभएको छ। म उहाँको आफूले केही गर्नु नसके पनि हैँसेमा होट्से मिलाउन सक्छु भन्ने एउटा आशा लागेको छ मलाई। र अर्को कुरो चाहिँ के थियो भने जुन चाहिँ अब हामी जस्तो मेरो एउटा सपना थियो, जस्तै म सिक्किम भनेको एउटा धेरै टाढो हो, अरू चिजमा नभए पनि इन्डस्ट्री, फिल्म इन्डस्ट्रीको कुरामा हेऱ्यौँ भने मुम्बई धेरै टाढो छ, काठमाडौँ पनि धेरै टाढो छ र हामीलाई त्यो जग्गादेखि यति टाढो पुग्नु हामीलाई बहुत टाइम लाग्थ्यो। त्यसले गर्दा हाम्रो नानीहरू पनि अब घरमै बसेर स्ट्रगल गर्नु नपरोस्, घरमै बसेर उनीहरूले चान्स पाओस् न, उनीहरूलाई हामीले एउटा प्लेटफर्म दिउँ जुन प्लेटफर्म मैले पाएन भन्ने एउटा सोचाइमा थिएँ। र अचानक सरले सिएम साहबले, अनरेबल चिफ मिनिस्टर अफ सिक्किम, उहाँले मलाई के भन्नुभयो भने अचानक बोलाउनु भयो, उहाँले मलाई सोध्नु भएको होइन, डाइरेक्ट उहाँले बोलाएर मलाई अटो गर्नुभयो। उत्तममा मलाई थाहा छ भाइको धेरै ठुलो ठुलो सपना थियो, नेपाली मात्रै नभएर चाहिँ हिन्दीतिर पनि जाने है, मुम्बईतिर पनि जाने भाइको सपना थियो, मैले सुनेको थिएँ। तर कति कारणवश तपाईँको पुरा भएन होला। र त्यो तपाईँ पुग्ने ठाउँमा तपाईँ नपुग्नु, तपाईँ पुग्नु चाहेको ठाउँमा जब तपाईँ पुग्नु सकेन, अब त्यो ठाउँमा चाहिँ तपाईँले हाम्रो नानीहरूलाई पुऱ्याउनुहोस् भनेर उहाँले मलाई एउटा पोस्ट दिएर राख्नुभयो। र झन् यसमा स्वर अब एउटा सुनमाथि सुगन्ध थपेका जस्तै भइरहेछ मलाई, जब म आज आएर इनाससँग जोडिनु पाएँ। इनासले मलाई यो ठुलो मौका दिएको छ। र म संसारमा बसेको, नेपालमा बस्ने सबैजना लक्की छ, फिल्म इन्डस्ट्रीको कुरामा, कलाको कुरामा यहाँको सबैजना लक्की हो। तर जो बाहिर नेपाल छोडेर आफ्नो घर छोडेर बाहिर गएको छ आफ्नो लाइफलाई अगाडि बढाउन है, अब ओभरसिजमा जति बस्नुहुन्छ नेपालीहरू, उहाँहरूलाई एउटा प्लेटफर्ममा जोड्ने काम इनासले जुन चाहिँ गरिरहेछ।
जुन सिँढी चढेको थिएँ मैले यो नेपाली फिल्म इन्डस्ट्रीमा, त्यसको याद आयो। रित गर्नु मनपर्छ नि, खै के गर्नु, कसैले लिँदैन फिल्ममा। र धेरैले भन्छ म यो इन्डस्ट्री छोडेर पोलिटिक्समा गयो भन्छ, त्यो होइन। एउटा कलाकारको जहिले पनि इच्छा हुन्छ, सपना हुन्छ होइन, मर्दा पनि मेकअपमै मर्नु पाओस् भन्ने मैले मेरो इच्छा थियो, तर लिँदै छोडेपछि के गर्ने, त्यसै घरमा बस्दाखेरि मेकअप गर्नु भएन होला। हामी यो फिल्म इन्डस्ट्रीदेखि धेरै टाढा छौँ, धेरै टाढा। र यहाँसम्म कसरी आउनु सकेँ म आफूलाई छक्कै पर्छु। र त्यसमा तपाईँहरूले जुन मलाई एक्सेप्ट गर्नुभयो, माया गर्नुभयो, हालाकि छ्यात्तरे भन्दा केही छैन। हुन त सबै यस्तो हुन्छ नि त, फ्यामिलीमा हाम्रो मानवताको एउटा मानव एउटा के भन्छ त्यसलाई, सिस्टमै हो नि होइन। तिनजना छोरीको बिचमा ज्वाइँहरू कोही धनी छ कोही गरिब छ भने धनी ज्वाइँलाई अलिकति इम्पोर्टेन्स बेसी दिन्छ नि। त्यसरी नै यो आफ्नो घरबाट छुट्टिएर हामी इन्डिया गयौँ, कोही अमेरिका गयौँ। त्यसैले होला हामी गरिब भएको कारणले गर्दा छ्यात्तरे भयो। तर तपाईँहरूको माया धेरै पाएको छु मैले है। र यसरी नै भविष्यमा हाम्रो नानीहरूलाई तपाईँहरूले माया गर्नुहुन्छ, म जस्तै नेपाललाई कर्मभूमि बनाउने चान्स दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र यो काम गर्दा गर्दै आज इन्डस्ट्री छैन तर बोर्ड मात्रै छ नेपालमा, सिक्किममा, र इन्डस्ट्री टाढो छ। र कसरी काम गर्ने, कसरी नानीहरूलाई प्लेटफर्म हामीले दिनु सक्छ भन्ने कुरामा एकदम टेन्सन लागिरहेको थियो मलाई। हाम्रो नानीहरूलाई अझै नेपालदेखि बाहिर बस्ने नानीहरूलाई हामी एकजुट बनाउँ र यसरी जसरी आज हामी एउटा मुख्य घर भनौँ, हाम्रो नेपाल मुख्य घरमा आएर हामी कुराकानी गर्दैछौँ, त्यसरी नै नानीहरूलाई पनि हामीले समेट्यौँ, उहाँको कलालाई प्रश्न नपाओस्। हामीले उहाँहरूलाई एउटा प्लेटफर्म दिन सक्छ कि कुनै पनि फिल्डमा होस् हाम्रो नेपाली नानीहरू कमी छैन भन्ने कुरो हामीले प्रुभ गरौँ, देखाउँ। के कमी थियो त्यसमा हामीलाई जो हुन सकेन, उनीहरूकोमा के थिएन या उनीहरूले कुन चाहिँ कुरो पाएन, र त्यो कुरोको कमी चाहिँ हाम्रो आउने नानीहरूले महसुस नगर्नु परोस्। हामीले उनीहरूलाई स्ट्रगल भन्ने वर्डदेखि टाढो राखौँ है, हामी उनीहरूको लागि स्ट्रगल गरौँ भनेर हामी अगाडि आएका छौँ। र सिक्किमको सम्पूर्ण सिक्किम फिल्म बोर्डको तर्फबाट, इनासको प्रेसिडेन्टको तर्फबाट म तपाईँहरूलाई वचन दिन चाहन्छु